गर्न सक्ने तपाईँको क्यापेसिटी हुनु पऱ्यो। मुख्यतया उक्त मासहरूलाई, अडियन्सहरूलाई चाहिँ तपाईँले कसरी आफ्नो कब्जामा पार्ने। कार्यक्रम तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ, एकतर्फ परेर तपाईँले चाहिँ कार्यक्रम चलाइरहनुहुन्छ भनेदेखि मैले जस्तो मानौँ न, फर इक्जाम्पल मैले यो साइडमा मात्रै हेरेर मैले तपाईँहरूसँग मात्रै मैले चाहिँ कार्यक्रम चलाइरहन्छु अथवा भनौँ यो ट्रेनिङ क्लास मात्रै गरिरहन्छु भनेदेखि उहाँहरूलाई अवश्य पनि बोर लाग्छ, किनकि उसले चाहिँ यतापट्टि मात्रै फोकस गरिरहेछ, हामीपट्टि चाहिँ फोकस चाहिँ गरिरहेको छैन भनेर उहाँहरूलाई चाहिँ त्यसपछि निन्द्रा लाग्ने, हाई आउने, त्यसपछि साइड टक भइहाल्छ। हाम्रो काम के त भनेदेखि फर इक्जाम्पल म यहाँनिर बसेर चाहिँ अहिले तपाईँहरूलाई भनौँ न एउटा यो सानो वर्कसपमा तपाईँहरूसँग मैले इन्ट्रेक्सन गरिरहेको छु भनेदेखि कार्यक्रम सञ्चालन गर्दाखेरि पनि यसरी नै हो। जस्तो कि तपाईँहरू एज अ अडियन्स, म चाहिँ एज अ एमसीको रूपमा चाहिँ यो भइरहेछ नि होइन क्लास, तपाईँहरूलाई चाहिँ मैले सबैजनालाई एउटै किसिमको फ्लो दिन सकिनँ भनेदेखि त्यो मेरो चाहिँ कमजोरी भयो। कार्यक्रम सञ्चालन गर्दाखेरि त्यही अब यहाँनिर स्टेज छ, यो स्टेजको अगाडिपट्टि यति धेरै दर्शकहरू हुनुहुन्छ। अहिले त तपाईँहरू एउटा भनौँ न वर्कसप त्यो हुनाले लिमिटेसनमा त यहाँहरू हुनुहुन्छ। कार्यक्रम सञ्चालन गर्दाखेरि 2000, 3000, 5000, 6000, 10,000 भनौँ न जति धेरै क्राउड भए पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ जसरी हुन्छ हामीले ह्यान्डल गर्न सक्नुपर्ने हुन्छ। औपचारिक कार्यक्रममा त्यति धेरै व्यक्तिहरू हुनुहुन्न, तापनि अनौपचारिक टाइपको प्रोग्रामहरू जस्तो कन्सर्ट टाइपको प्रोग्रामहरूमा, डान्स पार्टी टाइपको प्रोग्रामहरूमा चाहिँ जति सक्दो धेरै फ्लो हुन्छ चाहिँ अडियन्सको। त्यो हुनाले त्यस्तो टाइपको प्रोग्रामहरूमा कसरी ह्यान्डल गर्ने त, यो विषयमा आज हामी पढ्छौँ है। यसलाई मेटिदिन्छु। र अर्को कुरा जस्तो हामीले यहाँनिर जुन एउटा वर्कसपमा हामी बसिरहेछौँ यसलाई चाहिँ हामीले क्लास भनेर चाहिँ नबुझ्नु है। यो भनेको हाम्रो दुईजना बिचमा, तपाईँ र हामी बिचमा चाहिँ एक्सपिरियन्स साटासाट मात्रै गर्ने। तपाईँबाट कति कुरा मैले सिकिरहेको हुन्छु, मबाट तपाईँले थोरै थोरै कुराहरू जानिरहनु भएको हुन्छ, किनकि म एकजना छु, तपाईँहरू भनौँ न 50-60 जना हुनुहुन्छ। तपाईँबाट एक एकवटा कुरा मात्रै मैले लिएँ भनेदेखि अर्को ठाउँमा जाँदाखेरि मलाई अझै सजिलो हुन्छ। त्यो हुनाले पनि हामीले कस्तो भनेदेखि मेरो मात्रै कुरा भन्दा पनि अब जस्तो हजुरहरू फरक फरक ठाउँबाट आउनु भएको छ नि, मानौँ एउटा पर्टिकुलर एउटा लोकेसन भए पनि तपाईँहरू फरक फरकबाट हुनुहुन्छ, फरक फरक गाउँबाट हुनुहुन्छ होइन। त्यो हुनाले उहाँको कुरा उहाँले एउटा कुरा जान्नुभयो भने त्यो प्लस पोइन्ट, उहाँको कुरा उहाँले एउटा कुरा जान्नुभयो भने त्यो प्लस पोइन्ट गर्दाखेरि हामी 60 जना व्यक्तिबाट चाहिँ 60वटा कुरा फेरि छुट्टै लिन सक्छौँ। सबैजना कुरा चाहिँ सुनिदिने गर्नु पऱ्यो कि। धेरै जसो यस्तो खालको वर्कसपहरूमा चाहिँ के हुन्छ भनेदेखि जो अगाडिबाट जसले चाहिँ भनिरहेको हुन्छ उसको कुरा मात्रै सुन्ने, प्लस अब साथीहरूलाई चाहिँ उठाएर जो हामी भन्छौँ नि त्यो बेला चाहिँ एकदमै साइड टक हुने गर्छ कि। तर हामीले कस्तो छ नि मेनली चाहिँ कुनै पनि कुरा सिक्नु छ भनेदेखि लिसनिङ क्यापेसिटीलाई चाहिँ एकदम डेभलप गर्नुपर्छ, सुन्ने चाहिँ एकदमै बानी बसाल्नुपर्छ है।